हुन्छ, सबजना जय मसीह। मेरो नाम चाहिँ करुणा सेती शङ्कर हो। अनि मेरो घर चाहिँ दोलखा जिल्लामा पर्छ। दोलखा जिल्लाको सैलुङसोर गाविसमा पर्छ। अनि म चाहिँ हिन्दू परिवारबाट हो। अनि जब योभन्दा 4 वर्ष अगाडि चाहिँ म हिन्दूमा थिएँ। अनि त्यति बेला चाहिँ एकदमै मेरो चाहिँ घर परिवारमा चाहिँ बाबा मम्मीहरूले चाहिँ एकदमै त्यो भगवान्प्रति आस्था विश्वासहरू राख्नुहुन्थ्यो। अनि त्यसकै सिलसिला मैले पनि त्यस्तै आस्था विश्वासहरू राख्दै गएँ। अनि राख्दै जाने क्रममा चाहिँ म चाहिँ लगभग 12-13 वर्ष हुँदाखेरि नै एकदमै फास्टिङहरू बस्ने होइन, अनि एकदमै भगवान्प्रति आस्था विश्वासहरू राख्दै जान लागेँ। अनि त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि जब जब म चाहिँ अब भगवान्हरूप्रति आस्था विश्वास राख्दै गएँ अनि तब तब चाहिँ मेरो जीवनमा चाहिँ ठुलो ठुलो हानि नोक्सानीहरू हुन थाल्यो। अनि मेरो चाहिँ पढाइहरू पनि असफल हुन थाल्यो। अनि विभिन्न हानि नोक्सानी नै हानि नोक्सानी हुँदाखेरि चाहिँ अनि मैले सोचेँ कि यो चाहिँ किन यस्तो भयो भने म चाहिँ एकदमै निराश भइराखेको थिएँ। अनि मैले सोचेँ अब म काठमाडौँ जान्छु, अनि काठमाडौँ गएर चाहिँ अनि म केही काम गर्छु, यस्तो यस्तो मैले चाहिँ सोचिरहेको थिएँ। अनि नभन्दै म एक हप्ता सालमा चाहिँ काठमाडौँ आएँ। अनि त्यसपछि जब काठमाडौँ आएँ अनि काठमाडौँ आएपछि मेरो चाहिँ एउटा उद्देश्य थियो होइन। अनि उद्देश्य भइसकेपछि सबैजनाको उद्देश्य हुन्छ, अनि मेरो पनि त्यो उद्देश्यहरू चाहिँ रहेको थियो। अनि मैले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ जोइन गरेँ, कम्प्युटर अनि त्यसरी ल्याङ्ग्वेज अनि ट्युसनहरू सबैमा चाहिँ मैले जोइन गरेँ। अनि गरिसकेपछि चाहिँ अनि म चाहिँ धेरै भगवान्प्रति आस्था विश्वास फेरि पनि राख्न थालेँ। अनि म चाहिँ धेरै ठाउँमा चाहिँ मन्दिरहरू धाउने यस्तो यस्तो गर्दै गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ एक दिन अचानक चाहिँ एकदमै डर लाग्ने अनि एकदमै त्रास हुने यस्तो यस्तो कुराहरू हुन थाल्यो। अनि हुन थालिसकेपछि अनि एक्कासी चाहिँ ममा चाहिँ भगवान्को आत्मा भन्छ होइन हिन्दू धर्ममा, अनि त्यो चाहिँ आउन थाल्यो। अनि आइसकेपछि चाहिँ अनि एकदमै गाह्रो भयो। अनि काम्ने उफ्रिने अनि जताततै काम्ने उफ्रिने, चोकहरूतिर पनि काम्ने, त्यस्तो भएको कारणले सबै मानिसहरू चाहिँ मलाई चिन्न थाल्नुभयो। अनि जताततै चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ अनि सबैले चाहिँ माता माता भनेर चिन्न थाल्नुभयो। तर म भित्र चाहिँ त्यो कुराहरू चाहिँ थिएन, किनकि म यस्तो बन्नु हुँदैन, म जवान मान्छे चाहिँ यस्तो माता बनेर बस्नु हुँदैन भन्ने चाहिँ मेरो मनमा थियो होइन। अनि भइसकेपछि अनि त्यस्तो हुँदै गर्दाखेरि चाहिँ सबैको दृष्टिमा चाहिँ त्यो थियो, तर मेरो मनभित्र चाहिँ अशान्ति थियो। मैले चाहिँ एउटा सत्य ईश्वरलाई खोजिराखेको थिएँ होइन, मलाई पठाउने चाहिँ को हुनुहुन्छ। अनि त्यसै गरिकन मलाई जसले संसारमा पठायो त्यो व्यक्तिले चाहिँ मलाई लगाउनु दिनुपर्छ, खाना दिनुपर्छ, यस्तो यस्तो कुरा गरेर चाहिँ मलाई प्रेम गर्ने चाहिँ अदृश्यमा एकजना व्यक्ति हुनुहुन्छ, उहाँलाई चाहिँ जसरी भए पनि मैले भेट्नुपर्छ भनेर चाहिँ म त्यो सिलसिलामा चाहिँ अनि धेरै ठाउँमा चाहिँ अनि देउता थानहरूमा जान्थेँ। अनि धेरै धर्म कर्महरूमा गर्न थालेँ। अनि त्यस्तो हुँदै गर्दाखेरि चाहिँ एकदमै सङ्कटहरू आउन थाल्यो, एकदमै दुःखहरू आउन थाल्यो। अनि आइसकेपछि 4 वर्षको बादमा चाहिँ अनि हाम्रो पैसाहरू पनि सबै सिद्धिसकेको थियो होइन। अनि सिद्धिसकेपछि अनि के भयो भन्दाखेरि चाहिँ अनि दाइले भन्नुभयो अब चाहिँ अन्तिम उपचार म गर्छु भन्नुभयो। अनि हुन्छ ठिकै छ भनेर अनि हामीले चाहिँ अन्तिम उपचार गऱ्यौँ। अनि त्यो अन्तिम उपचार गर्दाखेरि चाहिँ अनि त्यो मामाले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ अब तिमी चाहिँ 3 पल्ट चाहिँ मकहाँ आऊ, त्यसपछि आउनु पर्दैन, त्यसपछि तिमी निको हुन्छौ भन्नुभयो। अनि भनेपछि चाहिँ अनि ठिकै छ, हामी अब अन्तिम उपचार गर्ने हो, हुन्छ भनेर गयौँ। अनि गइसकेपछि अन्तिम उपचार पनि गऱ्यौँ। अनि गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि फेरि पछिबाट मलाई त्यो बिमारहरू चाहिँ आस्ते आस्ते दोहोरिन थाल्यो। अनि मैले भने उहाँलाई चाहिँ मलाई यस्तो यस्तो भयो भनेको, अनि फेरि तिमी 1 वर्षसम्म आउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो होइन। अनि भनिसकेपछि चाहिँ मैले भने कि यत्रो वर्षसम्म उपचार गरिसकेँ, अब नगर्ने यस्तो यस्तो भने। अनि मैले चाहिँ अब म चर्च गएर चाहिँ निको भएर चाहिँ म देखाउँछु भन्ने कुराहरू चाहिँ भयो। अनि त्यस्तो हुँदै गर्दाखेरि चाहिँ अनि म सियोनको चर्चमा पुगेँ अचानक होइन। अनि सियोनको चर्चमा पुग्दाखेरि चाहिँ अनि त्यहाँनिर चाहिँ मलाई बप्तिस्मा दिने कुराहरू सबै हुन थाल्यो। अनि हुन थालिसकेपछि मैले चाहिँ त्यो चाहिँ निर्णय गरिनँ, किनकि बप्तिस्मा लिएपछि छोड्नु हुँदैन भन्ने सुनेको कारणले गर्दाखेरि। अनि म फेरि पनि आफ्नै कोठामा आएँ। अनि उहाँ चाहिँ बार बार चाहिँ मलाई लिन आउनु भएको थियो होइन। अनि लिन आउँदाखेरि चाहिँ अनि मैले चाहिँ त्यो इन्कार गरेँ। अनि नभन्दै केही समयपछि चाहिँ म चर्च गएँ। अनि चर्च जाने निर्णय गरेर म चर्च गएँ, तर मेरो घर परिवारले चाहिँ इन्कार गर्नुभएको थियो चर्च जानलाई, किनकि म एउटा छोरी भएको कारणले। अनि जब म चर्च जान इन्कार गर्नुभयो अनि मलाई चाहिँ कहाँ जाउँ, कसरी जाउँ, चर्च गएर चाहिँ म कसरी निको हुँ भन्ने चाहिँ थियो। अनि नभन्दै मेरो भाउजूले चाहिँ मलाई होइन उहाँलाई चाहिँ चर्च पठाउनुपर्छ भनेर चाहिँ अनि उहाँले चाहिँ मलाई चर्च पठाउने निर्णय गर्नुभयो र उहाँद्वारा चाहिँ म चर्चमा गएँ।
अनि जब म चर्चमा गएँ, अनि चर्चमा गएपछि चाहिँ मेरो जीवनमा चाहिँ जुन बिमार थियो त्यो बिमारहरू चाहिँ सबै हट्दै गयो। अनि मैले चाहिँ 8 दिनको दिनमा ग्रहण गरेँ। अनि त्यो बिमारहरू हट्दै जाँदाखेरि अनि मलाई चाहिँ अनि आस्ते आस्ते विश्वासहरू आउन थाल्यो होइन। अनि आउन थालिसकेपछि चाहिँ अनि मैले चाहिँ उहाँप्रति चाहिँ विश्वास गर्न थालेँ, परमेश्वर पितातिर चाहिँ, ओहो मलाई चाहिँ बचाउने उहाँ हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ मलाई चाहिँ यति ठुलो जीवन दिनुभएको रहेछ भनेर चाहिँ मलाई थाहा हुन थाल्यो। अनि त्यसपछि उहाँमा विश्वास गर्दै गएँ। अनि मैले बप्तिस्मा नि तुरुन्तै लिइहालेँ होइन। अनि बप्तिस्मा लिइसकेपछि चाहिँ अनि परमेश्वर मसँग बोल्न थाल्नुभयो। अनि पवित्र आत्माहरूको त्यो अन्य भाषाहरू आउन थाल्यो। अनि आउन थालिसकेपछि चाहिँ अनि परमेश्वर बोलेको आवाजहरू जब जब सुन्थेँ नि तब तब चाहिँ मलाई मर्न मन लाग्थ्यो, एकदमै गाह्रो हुन्थ्यो, एकदमै सङ्कष्टहरू हुन्थ्यो, अनि सबैबाट चाहिँ विरोधहरू आउँथ्यो। अनि त्यस्तो हुँदै गर्दाखेरि चाहिँ अनि मैले चाहिँ फेरि संसारमा फर्किने निर्णय पनि गरिसकेको थिएँ होइन। अनि त्यस्तो हुँदै गर्दाखेरि चाहिँ अनि परमेश्वरले चाहिँ मलाई एउटा ढोका खोलिदिनु भयो कि एउटा ट्रेनिङमा जाने ढोका खोलिदिनु भयो। अनि त्यो ट्रेनिङमा चाहिँ मलाई मेरो गुरुआमाहरूले पठाउनु भयो। अनि पठाइसकेपछि चाहिँ अनि त्यो ट्रेनिङबाट फर्केपछि अब के गर्ने, म चाहिँ अब त्यो सोचमा थिएँ। अनि मेरो अरू दिदीहरूले चाहिँ भन्नुहुन्थ्यो कि तिमी काम गर्नुपर्छ यताउता भन्नुहुन्थ्यो। अनि मैले चाहिँ कहिले पनि त्यो कुराहरूलाई मान्थिनँ होइन, म चाहिँ जसरी भए सेवाकाई गर्नुपर्छ, म यो कुरालाई इन्कार गर्छु भने उहाँसँग चाहिँ म रिसाउँथेँ। अनि नभन्दै अनि मलाई चाहिँ लकडाउनको टाइममा चाहिँ परमेश्वरले चाहिँ ढोका खोलिदिनु भयो होइन। अनि जुन T40 भन्ने ट्रेनिङमा चाहिँ उहाँले मलाई ढोका खोल्नुभयो। अनि ढोका खोलिसकेपछि चाहिँ अनि हिजोको दिनमा चाहिँ मलाई एकदमै मर्न मन लाग्थ्यो, एकदमै रिस उठ्थ्यो, एकदमै झन्झट लाग्थ्यो। अनि तब तब मैले त्यो सेवाकाई गर्दै जाँदाखेरि चाहिँ अनि मलाई चाहिँ एकदमै जिउन मन लाग्यो, हो मैले चाहिँ सेवाकाई गर्नुपर्छ, परमेश्वरको कामहरू चाहिँ गर्नुपर्छ, म चाहिँ जिउनुपर्छ भनेर चाहिँ अनि मेरो जीवनमा चाहिँ यसरी चाहिँ अनि बिस्तारै बिस्तारै चाहिँ परिवर्तन भयो। अनि आज चाहिँ म ट्रेनिङमा छु, जुन T40 भन्ने ट्रेनिङ रहेको छ। अनि अब चाहिँ मैले निर्णय गरेको छु कि परमेश्वरको सेवाकाई चाहिँ म अनन्तसम्म गर्छु भनेर। यति नै रहेको छ मेरो जीवनको।